सम्पूर्ण दर्शक श्रोतालाई यति बेला हेर्दै हुनुहुन्छ बबै अनलाइन नेपाल। मेरा दर्शक श्रोताहरूलाई, मेरा शुभचिन्तकहरूलाई 2078 सालको शुभकामना छ। मेरा साथीहरूले जति बेला मलाई, मेरा दर्शक श्रोताहरू, मेरा भगवान जस्तै मेरा फ्यान, मेरा दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने 2077 सालले जति दुःख पाउनु पर्यो, कोभिड-19 अथवा कोरोना भाइरसले जति हामीलाई आक्रान्त बनायो, हामीलाई आक्रोश बनायो, हामीलाई सबै कुराबाट डाउन बनायो, त्यसो नहोस् र 2078 साल हरेक दर्शक श्रोताहरू, हरेक नेपालीको चाहेका चालेका पाइलाहरू, हरेक सोचेका कुराहरूमा सफलता पाउनु पर्छ र पाउनु परोस् भन्न चाहन्छु। सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई, मेरा शुभचिन्तकहरूलाई यही भन्न चाहन्छु कि 2078 सालको धेरै धेरै शुभकामना छ। तपाईहरूलाई जस्तो सोचेका कुराहरू, तपाईले चाहेका कुराहरू पुरा रहून्, तपाईको आकांक्षा, तपाईले सोचेका कुराहरू सधैँ सदाबार पुग्दै जाओस् भन्ने शुभकामना छ म मेरो दर्शक श्रोताहरूलाई। हो, जति हामीले 2077 सालमा जति दुःख पाउनु पर्यो, कोभिड-19 ले दुःख दिएको छ, त्यसो नबनोस्। कसैले अब दुश्मनले पनि यस्तो सम्बन्धको दुःख नबेहोर्न परोस् भन्न चाहन्छु। साथीहरू, हामी यो देश बनाउँछु भन्दै गर्दा यो देशलाई चम्काउनु पर्छ है, यो देशलाई समृद्धितिर लानुपर्छ, यो देशलाई विकास निकासतिर लानुपर्छ भनेर हामीले धेरै करायौँ। फेसबुक सञ्जालमा धेरै बोल्दै बोल्दै आउँदै गर्दा धेरै साथीहरूले साथ सपोर्ट दिनुभएको छ। तपाईँको साथ, तपाईँको हौसला, तपाईँले दिएको माया सदाबार मलाई सदा चाहिएको छ र तपाईँको हात, तपाईँको साथ यति भयो भने मैले यो देशमा केही थोरै त भए तापनि केही दुई चारवटा इट्टा थप्ने काम गर्दछु। तपाईँको कमेन्ट, तपाईँले गरेका हामीसँग गरेका प्रतिबद्धता, तपाईँले हामीसँग गरेका सहयोगी मनलाई म के भन्न चाहन्छु भने तपाईँको साथ आज मात्रै होइन, सदाबार चाहिन्छ। दर्शक श्रोताहरू, देश बनाउनको निमित्त अहोरात्र खटेका धेरै धुर्मु सुन्तलीलाई यहाँ आलोचनामा गरियो, आलोचना गरियो। यहाँ राम्रो काम गर्नेलाई हाम्रो नेपालमा आलोचना गर्ने यो प्रविधि छ, यसलाई हटाउनुपर्छ दर्शक श्रोताहरू। यो मैले तपाईँलाई बारम्बार भनेको छु। यो देशलाई विकास र निकास, समृद्धि र सुशासन विकास गराउनको निमित्त अब युवाको खाँचो छ, युवा चाहिन्छ। युवाले यो देशलाई सकेभरलाई अगाडि बढाउनु पर्छ भन्ने को ताहुरुत र यो देशको साथीलाई अगाडि बढाउनु पर्छ भन्दै गर्दा, यो देशलाई समृद्धि गराउँछु भन्दै गर्दा अनि धेरैले भन्ने गर्छन्, खुट्टा तान्ने काम गर्छन्। हो, त्यही भएर म के भन्छु भने यो देशलाई धैर्यता रहनुहोस्, धैर्यता भएर हेर्नुहोस्, धैर्यता भएर सुन्नुहोस्। तपाईँको अगाडि हामीले बोलेका बाचाहरू यति पुरा गरेनौँ भने तपाईँले भन्न पाउने ठाउँ रहन्छ। तपाईँलाई हामीले ठाउँ दिएका छौँ। यो देश 1 2 3 हामीले समृद्धि सुशासन बनाउँछौँ, बनाएरै छोड्छौँ। हामीले तपाईँलाई यो प्रतिबद्धता पटक पटक गरेको छु मैले। त्यही भएर यो देशलाई समृद्धि गराउनको निमित्त यो देशलाई यहाँ कुनै पार्टीसँगको सम्झौता रहेन, कुनै पार्टीसँग हामीलाई यो पार्टी र त्यो पार्टी भन्नु रहेन, तर यो देशलाई बनाउनको निमित्त यो देश बनाउनु पर्छ। यो देश सबैको नेतृत्व हुनुपर्छ, जनतादेखि लिएर हरेक युवाहरूसँग। यहाँ कुनै कंग्रेस, एमाले, माओवादी, यहाँ कम्युनिस्टहरू भनेर होइन, यहाँ युवाको खाँचो छ। तपाई हामीले हात साथ र सपोर्ट गरेर जुनसुकै राम्रो गर्ने व्यक्तित्व जुनसुकै पार्टीको होस्, तर व्यक्ति राम्रो चाहिन्छ। तपाईँ हामीलाई थाहा छ, हामी छर्लङ्ग भइसकेका छौँ। हामी जनताहरू, हामीलाई कुनै नेताले अब ठग्न सक्दैन। तपाईँलाई हामीलाई 2064 साल 62-63 को जनआन्दोलन 2064 सालमा जसरी माओवादीले झुक्क्याएको जस्तो झुक्क्याउन सक्ने अब कसै पार्टीले गर्न सक्दैन। हामीसँग आफै निर्भरता साथ हामीले गलत बाटो ठिक बाटो छुट्याउन सक्ने हैसियत हामीसँग छ। अब हो, हिजो प्रविधिको विकास भएको छ, प्रविधिले हामीलाई अगाडि बढाएको छ। हिजो हामी केही कुराहरू जान्दैनथ्यौँ। हिजो हामी 2062-63 सालको जनआन्दोलनमा भेडा जस्तो भएर कुनै नेताले केही आदेश दियो भने गोली हान्न होस् अथवा मार्न होस्, हामी त्यसरी अगाडि बढ्दथ्यौँ। अब हामी त्यसो होइन। हिंसा आय आकान्त फैलाउने होइन। तपाई हामी अब एक ढिक्का भएर जसले राम्रो काम गर्छ, जुन युवा होस् अथवा जुन पार्टीको कार्यकर्ता होस् अथवा जुन पार्टीको नेता होस्, त्यसलाई सपोर्ट गर्नुपर्छ भन्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई म यही आह्वान गर्न चाहन्छु। धेरैले कमेन्ट लेख्नु भएको छ, धेरैले मेसेज गर्नु भएको छ। तपाईलाई म आश्वासन देखाउने मात्रै होइन, यो देशलाई परिवर्तन गरेर तपाईको अगाडि देखाउन चाहने व्यक्तित्व हुँ। तपाईहरूलाई मैले भनेको छु, बेला बेलामा भनेको छु, 10 वर्षको अन्तरालमा होस् अथवा 10 वर्ष फेसबुक सञ्जालमा बोल्दै गर्दा होस्, मैले भनेको छु मलाई कुनै स्वार्थ छैन, मलाई कुनै आफ्नो स्वार्थ, मैले यो स्वार्थ लिनु र स्वार्थमा कुनै खानु केही पनि छैन मलाई। मैले भनेको के मात्र हो भने यो देश सबैको पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैले बोल्न पाउने अधिकार होस्, विकासको अगाडि बाटो रहोस्, हरेक ठाउँमा ठाउँ गाउँ टोलमा बाटो घाटो होस् अथवा टोल टोलमा बिजुली जाओस् भन्ने मात्र हो। यहाँ मलाई मेरो स्वार्थ, मलाई कुनै मैले पार्टीमा अथवा मैले विकास गराउँछु भनेर भाषण गर्दैमा मलाई यहाँ कुनै मलाई स्वार्थका कुरा रहेनन्। मैले कुनै घर बनाउन खोजेको होइन, कुनै मैले काठमाडौँमा महल ठड्याउन खोजेको होइन। तपाईलाई यो स्मरण रहोस्। मैले के भन्दछु भने मात्र यो देशलाई विकास गराउनको निमित्त, यो देशलाई समृद्धि गराउनको निमित्त तपाई हाम्रो खाँचो छ, युवाको खाँचो छ। यहाँ कुनै पार्टीसँगको कुरा होइन, यहाँ कुनै पार्टीसँग जोडेर होइन। अब तपाई हामीसँग देश विदेशमा हिँडिसकेर हामीले बुझिसकेका छौँ। अब यो देशलाई परिवर्तन गर्नुपर्छ। कोही गद्दारी आएर भोट माग्छ, गलत मान्छेहरू आएर भोट माग्छन् भने गद्दारी केही गरेको छैन। 10 वर्षसम्म पदमा बसेर अथवा नेपालको मन्त्रीमा बसेर कुनै केही गर्दैन। फेरि चुनावमा नमस्कार भनेर तपाईको हाम्रो आँगनमा आउँछ भने त्यसलाई सिस्नो र पानी लगाएर लखट्न सक्ने हैसियत राख्नु पर्दछ। हामीले भनेका छौँ बेला बेलामा देश जनता सबैको पीडा मर्का बुझ्न जानेको गाउँबाट उठेको होस्। कोही गाउँबाट उठेका गद्दारीहरूले अहिले बोसो लागेका जस्तो ठूला भाषण गर्छन्, उसको बाउले नेता बनाइदिएर अथवा आफै नेता बनेको जस्तो गरेर अहिले जनताको कुरा नसुन्ने केही वार्ड अध्यक्षहरूलाई पनि भन्न चाहन्छु। दर्शक श्रोताहरू, धेरै लामो भूमिका नबाँधिकन सम्पूर्ण दर्शक श्रोताहरूलाई 2078 सालको शुभकामना छ। तपाईले चालेका।